आइफोन कसले बनाएको हो त? एकैछिन पहिला यो भिडियो हेरौँ है त।
मलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे अरे। सन्तोष के थरी आइफोन बनाउने मान्छे, नेपाली इन्जिनियर।
नेपाली इन्जिनियर।
तर नाम कतै सुनिँदैन।
अब कहाँ सुनिन्छ त? स्टिभ जब्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ।
ल, दुर्गा प्रसाईले चाहिँ भन्नुभयो आइफोन नेपालकै सन्तोष भन्ने व्यक्तिले बनाएको हो, उसको नाम मात्रै नआएको हो, नाम चाहिँ आइफोन मालिक स्टिभ जब्सको आउँछ भनेर भन्नुभयो। हो, वास्तवमा आइफोनको मालिक स्टिभ जब्स हो, तर आइफोन कसले बनायो र कसरी बन्यो भन्ने सम्पूर्ण कुरा चाहिँ दुर्गा प्रसाईलाई थाहा रहेनछ। आउनुहोस्, आजको भिडियोमा म तपाईहरुलाई आइफोन कसले बनायो र आइफोन कसरी बन्यो यसको सम्पूर्ण कुरा बताउनेछु। 24 फेब्रुअरी 1955मा एक कलेज पढ्दै गरेकी अविवाहित महिलाबाट अमेरिकाको क्यालिफोर्नियामा जन्म हुन्छ स्टिभ जब्सको। तर ती महिला अविवाहित भएको कारण ती बच्चालाई आफ्नो साथमा राख्न चाहँदैनथे। त्यसैले उनले कोही दम्पतिलाई आफ्नो बच्चा एडप्सनको लागि दिन चाहन्थ्यो। उनले आफ्नो बच्चालाई एडप्सनको लागि दिन चाहे पनि उसको मान्यता के थियो भने जसरी पनि आफ्नो बच्चालाई कलेज पढाउनु पर्ने हुन्छ। र पल र कालरा नाम गरेको एक दम्पतिले स्टिभ जब्सलाई एडप्ट गरे। उनीहरू एकदमै मिडल क्लास फ्यामिलीका थिए। त्यसपछि स्टिभ जब्सलाई ती दम्पतिले एकदमै राम्रो र एकदमै महँगो कलेजमा पढाए पनि, तर उनीहरूलाई उसको फी तिर्नलाई एकदमै गाह्रो भएको थियो। त्यसैले स्टिभ जब्सले पनि आफ्नो प्यारेन्ट्सको धेरै दुःखलाई देखेर उनले पनि आफैले बोतलहरू भेलाएर ती बेचेर चाहिँ पैसा कमाएर आफ्नो फीमा सहयोग गर्न थाले। त्यति गर्दा पनि आफ्नो कलेजको फी तिर्नमा एकदमै अझै नै समस्या भइरहेको थियो। त्यसैले उनले 11 किलोमिटर टाढो मन्दिरमा पैदल यात्रा गरेर गएर चाहिँ उसले फ्रीको खानेकुराहरू खाएर आफ्नो छाक टार्ने पनि गर्थे र सडकमा पनि सुत्ने गर्थे। त्यसपछि उनले कलेज छोड्ने डिसिजन गरे, जुन डिसिजन चाहिँ उसको लाइफको एकदमै राम्रो डिसिजन थियो र लाइफको टर्निङ पोइन्ट थियो। त्यसपछि उनले माइक्रोसफ्टमा काम गर्थे। माइक्रोसफ्टमा काम गर्दाखेरि माइक्रोसफ्टकै काम गर्ने एकजना स्टाफसँग उसको नफरत भयो र वास्तवमा त्यही नफरतदेखि चाहिँ आइफोनको सुरुवात भयो र आविष्कार भयो भनेर चाहिँ बुझिन्छ। जब माइक्रोसफ्टका एकजना स्टाफसँग उसको नफरत भयो तब उनले माइक्रोसफ्टमा काम गर्न छोडिदिए र त्यसपछि उनले आफै एउटा म्याकिन्टोस अपरेटिङ सिस्टम बनायो, जुन अपरेटिङ सिस्टम बेच्नलाई उनले एउटा एप्पल नामको कम्पनी स्टार्ट गर्न चाहन्थ्यो, तर उसँग पैसा नभएको कारण उसले त्यो कम्पनी स्टार्ट गर्न सकिरहेको थिएन। त्यसै क्रममा उसको त्यो समस्या उसको पुरानो स्कुलको साथीले पुरा गरिदियो, जसको नाम हो वोजनाइक। र त्यसपछि स्टिभ जब्स, वोजनाइक र रोनाल्ड वेनी भन्ने तीनजना व्यक्ति मिलेर पार्टनरसिपमा 1976मा एप्पल कम्पनी स्टार्ट गरे, जबकि स्टिभ जब्स 20 वर्षको मात्र थिए। र सुरु सुरुमा यो कम्पनीले कम्प्युटरहरू बनाउने गर्थ्यो। सुरुमा एप्पल 1 लन्च गर्यो यो कम्पनीले, त्यसपछि एप्पल 2, त्यस्तै गरेर अन्य डिभाइसहरूमा काम गरिरहेको थियो। त्यसपछि यो कम्पनी यसरी नै चल्दै गयो, तर केही समयपछि यो कम्पनी धेरै डाउन हुन थाल्यो। त्यसपछि कम्पनी डाउन हुनुको कारण चाहिँ सबै स्टिभ जब्स हो भनेर स्टिभ जब्सलाई उनीहरूकै साथीले कम्पनीबाट निकालिदियो। आफैले खडा गरेको कम्पनी तर आफै कम्पनीदेखि निक्लिनु पर्यो। त्यसपछि पनि उसले हार मानेनन्। त्यसपछि उसले आफ्नै फेरि अर्को दुईवटा कम्पनी स्टार्ट गर्यो, जुन चाहिँ थियो नेक्स्ट लिङ्क एन्ड पिक्सेलार। यो कम्पनी पनि एकदमै धेरै राम्रो भएको थियो। त्यसपछि एप्पल कम्पनी अझै धेरै डाउन हुँदै गयो र त्यसपछि फेरि एप्पल कम्पनीले स्टिभ जब्सलाई फेरि एप्पलमा ल्याउन धेरै अनुरोध गर्नुभयो। त्यसपछि 1996मा फेरि स्टिभ जब्सले एप्पल कम्पनीमा जोइन गरे र जब उनी एप्पल कम्पनीमा फेरि जोइन भए तब उनी एप्पल कम्पनीको सिइओ बने र त्यसपछि 2007मा उनले आइफोन लन्च गरे। योभन्दा अगाडि उनले आइपड पनि बनाएका थिए र अहिले आइफोन विश्वकै सबैभन्दा राम्रो र महँगो ब्रान्ड बनेको छ। स्टिभ जब्सलाई entrepreneur, inventor, investor, designer, orator, business magnate, film producer, marketer, computer scientist, financier जस्ता प्रोफेसनले चिनिन्छ। उनले स्ट्यानफोर्ड कलेजमा दिएको एउटा स्पिचलाई विश्वको सबैभन्दा सर्वोत्कृष्ट स्पिच भनेर पनि मानिन्छ। तर स्टिभ जब्स अहिलेको समयमा यो संसारमा हुनुहुन्न। उहाँको 5 अक्टोबर 2011मा नै क्यान्सरको कारणले गर्दाखेरि निधन भएको थियो र अहिले एप्पल कम्पनीको सिइओ भनेको चाहिँ टिम कुक रहेको छ।
र यति मात्र होइन साथीहरू, स्टिभ जब्सको कहानी अझै धेरै छ, उनले गरेको कामहरू अझै धेरै छ। मैले तपाईहरुलाई छोटकरीमा मात्र बताएको छु। स्टिभ जब्सको बारे तपाईले अझ बढी जान्न चाहनुहुन्छ भने युट्युबमा सर्च गरेर अथवा विकिपिडियामा तपाईले सर्च गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।